नैककुलस्थितिवीतिपदं गुणगौरवगर्भितसत्यपदं कमलोदरकोमलपादतलं तव नौमि सरस्वती पादयुगम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माणको पर्खाइमा हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै अतिरिक्त समयमा इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, देश विदेशमा रहेर विभिन्न कार्यव्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई माया गरेर हेर्नुहुने यहाँहरू सबैलाई यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत, अभिवादन। त दर्शक महानुभाव, यदि यहाँहरूले पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो नेपालकै उत्कृष्ट टेलिभिजन जसले नेपाली नागरिकहरूको सुख समृद्धि र सुस्वास्थ्यको कामना गरेर नेपाली नागरिकको लागि स्वास्थ्य सन्देश, समृद्धिका सन्देशहरू संवहन गरिरहेको छ, त्यो खालको टेलिभिजन अन्तर्गत नेपाली नागरिकहरूको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको विकासमा समर्पित कार्यक्रम भविष्य निर्माण कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा, साथै समाज र राष्ट्रको भविष्य निर्माणको विषयमा पनि आफूलाई लागेका जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। यदि व्यक्तिको भविष्य निर्माणको विषयमा यहाँहरूले जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। यो कार्यक्रम लाइभ रूपमा सञ्चालन भएको समयमा स्टुडियोको फोन नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा मलाई जिज्ञासा राख्न पनि सक्नुहुनेछ। इमेल एड्रेस, साथै फेसबुक लिङ्क, फोन नम्बर यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा देखि पनि रहन्छ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका जिज्ञासाहरू लिएर उपस्थित भएको छु। साथमा केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, नमस्कार गुरु, मेरो जन्म 2048 साल 4 महिना 18 गते राति 19 गते बिहान हो भनेर लेख्नुभएको छ। 48 साल 4 महिना 18 को राति 19 गते बिहान 2 बजेर 55 मिनटमा भनेर लेख्नुभएको छ। बुटोलमा भन्ने कुरा छ उहाँको। उहाँ हुनुहुन्छ, मेरो नाम लोकचन्द्र भट्टराई हो भन्नुभएको छ। त लोकचन्द्र भट्टराईजी, भट्टराई भाइ, तपाईँले पठाएको जन्म विवरण अनुसार लोबाटै नाम छ, मिथुन लग्न मेष राशिमा तपाईँको जन्म भएको छ र पढाइ, व्यवसाय, जागिर, विदेश, स्वास्थ्यको सम्बन्धमा तपाईँको जिज्ञासा प्राप्त भएको छ। लग्नमा केतु ग्रह गएर बसेको छ। यसै मिथुनको केतु निचो मानिन्छ। द्वितीय स्थानमा बृहस्पति र सूर्य ग्रह भएर बसेको छ। सूर्य बृहस्पति उचो भएर बसेको छ। तृतीयमा शुक्र, मङ्गल र बुध ग्रह छन्।
सातौँमा राहु, आठौँमा शनि सुगिरी, एकादशमा चन्द्रमा। त लोकचन्द्र जी, तपाईँका तीनवटा ग्रह वक्र देखिएका छन्। वक्रे देशान्तरे गम भनेर भन्छ। तपाईँले एउटा विदेशको पनि जिज्ञासा राख्नु भएको छ, विदेश चाहिँ जान सक्ने खालको ग्रह देखिएको छ। अब तर 48 सालको तपाईँ अहिले साउनदेखि 27 पुगेर 28 मा रनिङ गर्दै हुनुहुन्छ। महादशामा तपाईँको राहु महादशा चलेको देखियो भर्खर, त्यो पनि धेरै भएको छैन। राहु दशा सुरु भएको 74 को पौष महिनादेखि राहु महादशा चलेका छन्। यसै गरी धान्यका योगिनी चलिरहेको छ आउने जेठ महिनासम्मलाई। अब एउटा कुरा के ख्याल गर्नुहोला भनेदेखि तपाईँको सप्तम स्थानमा बसेको राहु छ। अब यसले राहुको दिनो ररो भवती बुद्धिविहीन चिन्ता सर्वाङ्ग रोग भय दुःख सदुखिता च पापानी बन्ध बहुकष्ट दरिद्र युतम भन्ने खालका फलहरूलाई भन्छ। अब फल बुझिन्छ पनि, बुद्धिविहीन बनाइदिन्छ अरे। अलिक कहिले कहिले थाइय मेरो बुद्धि पछि पछुतो हुने बनाइदिन्छ अरे के। पहिला चाहिँ समयमा चाहिँ होस नपाइकन चाहिँ कुनै गल्ती गरिहाल्छ अथवा त्यस्तै कुनै काममा फसिहाल्छ, अनि त्यसपछि चाहिँ पछि थक्क मेरो बुद्धि भनेर आफैले आफैलाई धिक्कार्नुपर्ने बनाइदिन्छ। यस्तो खालको दशाहरू चलेका छन्। पढाइमा पनि यो ग्रहले अलिकति डिस्टर्ब चाहिँ गर्छ, तर अलिक कोसिस गर्नुहोस् है, उपाय गर्नुहोस्, राहुका सुस्ती शान्तिका उपायहरू गर्नुहोस्। बुटोलमै हुनुहुन्छ भनेदेखि तपाईँको त्यहाँ नजिकै भैरव स्थान छ, भैरवदेव सिद्ध बाबाको अथवा उहाँ पाल्पा पनि नजिकै पर्छ, भैरव स्थानको दर्शन गर्ने गर्नुभयो भनेदेखि अरू फुर्सदको समयमा तपाईँले गरे हुन्छ। सधैँ त्यो एकदम नसकी नसकी गर्नुपर्ने पनि होइन, तर सकी सकी नगर्नुभयो भने दोष लाग्छ। ती कुराहरू हुन्। लोकल गाईको मैले यो कार्यक्रममा बेला बेलामा गाईको चर्चा गरिरहन्छु। गाईमा 33 कोटी देवी देवताहरू हुन्छन्। लोक चन्द्र भाइको साथमा अन्य महानुभावहरूलाई पनि जानकारी होस्। गाईको सेवा गर्नाले हामीले ग्रह चाहिँ बिग्रदाखेरि गर्ने गरेका देवी देवताहरू सबैको गाईमा बास हुन्छ र गाईको सेवा गरियो भने ती देवी देवताहरू सबैको सेवा हुन्छ। र गाई एउटा यस्तो प्राणी हो जसको सेवा गर्नाले यो लोककै कल्याणको काम हुन्छ भनेर। तर अहिले यति बेला ती गाईहरू निकै अपहेलित भएका छन्। यदा कदा ठाउँहरूमा यी गाईहरूको संरक्षणका लागि गौशालाहरू निर्माण भएका छन्। बुटोलको पनि, बुटोलभन्दा 5-7 किलोमिटर पूर्वपट्टि भलोही भन्ने ठाउँमा एउटा कामधेनु गौशाला सञ्चालनमा आएको छ, 2-3 वर्ष भयो हैन। अथवा अन्यत्र पनि हुन सक्छन्। ती गाईहरूलाई सहयोग हुने, गाईहरूको संरक्षणको लागि सहयोग हुने काम गर्नुभयो भने पनि ग्रहजनित दुष्प्रभाव कम हुन मद्दत हुन्छ। मैले यसरी बताउन खोजेको यो अर्थमा लिनुहोला, त्यो गर्नुहोला। अन्य उपायहरू पनि तपाईँले गर्न सक्नुहुनेछ, अगाडि पनि बताइसकेको छु। त्यो गरेर सकेसम्म पढाइलाई राम्रो हुने हिसाबले तपाईँले अथवा पढ्ने सानातिना बाधा विघ्नलाई पनि पन्छाएर मैले पढ्नुपर्छ भनेर समय निकालेर आफ्नो मन बुद्धिलाई लगाम दिएर त्यसरी गर्नुभयो भनेदेखि त्यो जस्तो शनिश्चर अष्टम स्थानको छ, बृहस्पति चाहिँ दोस्रो स्थानको उचो छ, यी सबै ग्रहले जो केही केही ग्रहहरू चाहिँ प्रतिकूल भए पनि केही ग्रहहरू अनुकूल पनि छन्। ती ग्रहहरूले अनुकूल ग्रहहरूले दिन सक्ने अवसरहरूको सदुपयोग गर्न मद्दत होस् भनेर मैले यो भन्न खोजेको, त्यो गर्नुहोला। र स्वास्थ्यको विषयमा नि मैले अगाडि बताएको श्लोकमा बताएको छ, सर्वाङ्ग रोग, अब केही न केही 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 भइराख्ने खालका ग्रहहरू छन्, त्यसलाई कन्ट्रोल गर्नु ती त्यो मद्दत हुनेछ। र तपाईँलाई जागिर खान हुने ग्रह परेका छन्, शैक्षिक क्षेत्रमा जागिर खान्छन् यस्तो ग्रह परेको मान्छेले, त्यतातिर तपाईँले प्रयत्न गर्नुहोला। त लोकचन्द्र भट्टराईजी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, हेर्दाखेरि हामीलाई चाहिँ अलिकति केही डिटेलमा पनि हेरौँ जस्तो पनि हुन्छ, समयको अभाव पनि हुन्छ र साङ्केतिक रूपमा कतिपय कुराहरू फेरि धेरै सेपरेट रूपमा जसरी हामीले बताइन्छ त्यसरी बताउन पनि टेलिभिजनको ओपन कार्यक्रममा अलिकति कतिपय कुराहरू हुन्छ, साङ्केतिक रूपमा बताउनु उचित हुन्छ, त्यसरी पनि बताइरहेको हुन्छु। यो कुराहरू यसरी पनि बुझ्नुहोला। गाईको प्रसङ्गहरू छ, यो एकदमै मनन गर्नुहोला। जो जसलाई यदि सबैका चाहिँ सामान्य दिनजसो चलेका छन्, ह्याप्पिनेस नै छ भने ती कुराहरू भएनन्, तर जसलाई ग्रहले असर गरिरहेको छ, जीवनयापनका कुराहरूमा, कामका कुराहरूमा विभिन्न कठिनाइहरू छ, ती मान्छेहरूले अन्य महानुभावहरूलाई पनि गो सेवा निकै राम्रो हुन्छ, यो स्वास्थ्यको कुराहरूलाई पनि निकै राम्रो छ भन्ने कुराहरू छ, मैले बताउँदै पनि आइरहेको छु। यहाँनिर एउटा सानो विश्रामको समय भएको छ, सानो विश्राम लिन्छु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला, म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ मोनी माया पाण्डे भनेर पठाउनु भएको छ। 2037 साल 3 महिना 6 गते बिहान 4 बजे जन्मेको भनेर लेख्नु भएको छ। उहाँ जन्मिनु भएको छ नुवाकोटमा। धेरै जिज्ञासाहरू आएका छन् र कतिपय कुराहरूमा चाहिँ अलि गोपनीयताका पनि कुराहरू छन्, जस्तो उहाँले दाम्पत्य सम्बन्धका कुराहरू सोध्नु भएको छ, अध्ययनमा सफलताको विषयमा उहाँको जिज्ञासा छ, जागिर र स्वास्थ्यको विषयमा जिज्ञासा छ। त मोनी माया पाण्डे बहिनी, तपाईँको राशिकै नाम मोनी माया छ, मोबाट आइरहेको छ। सिंह राशि र वृष लग्नको तपाईँको जन्म छ। लग्नमा शुक्र सोगिरी छ, दोस्रोमा बुधादित्य योग परेको छ, बुध र सूर्य सँगै भएर बसेका छन्। तेस्रोमा राहु ग्रह, पराक्रम स्थानमा राहु ग्रह बसेको छ। चतुर्थ स्थानमा चारवटा ग्रह बसेका छन्, शनि पनि छ, मङ्गल पनि छ, बृहस्पति पनि छ, चन्द्रमा पनि छ, केतु नवममा गएर बसेको छ। राम्रो ग्रहमा जन्मनु भएको छ। मणिमाया बहिनी, तपाईँ 37 साल 3 महिनाले अहिले 28 वर्ष पुगेर असारदेखि 29 वर्षमा हिँड्नु भएको छ। र तपाईँको सोधाइलाई मैले समग्रमा बुझेर तपाईँलाई मैले सल्लाह दिनु पर्दाखेरि मैले यसभन्दा अगाडि एकजना भाइको हेरेको थिएँ, त्यो सल्लाह तपाईँलाई पनि टोटल्ली रूपमा है, गोसेवादेखि लिएर राहुको स्वस्ति शान्तिका विषयहरू सबै तपाईँले पनि सम्झिनु, मनन गर्नुहोस्, त्यसलाई दोहोऱ्याउनु परेन। राहु महादशा चलेको छ र उल्का योगिनी पनि चलेको छ, साथमा उल्काको पनि तपाईँले गर्नुहोस्। यो ग्रहले अलिकति दाम्पत्य जीवनमा पनि अलिकति असरको केही के आफूले खोजे एउटा खोज्छ तर अर्को परिणाम आउने खालको अथवा अपेक्षा गरेको चाहिँ स्थितिलाई अलि दिँदैन, यसले ग्रहले छेकिदिन्छ, यो कुरा छ। त्यस हुनाले त्यसको असर देखिएको छ र तपाईँले सोध्नु भएको हो भन्ने मैले बुझेको छु। माङ्गलिक योग पनि परेको छ तपाईँलाई, यदि तर दोषभङ्ग माङ्गलिक योग हो, त्यसमा डराउन पर्दैन। दाम्पत्य जीवन तपाईँको केही कम्प्रोमाइजिङ गर्दै जाने गएको खण्डमा तपाईँको ठिकै रहन्छ भन्ने कुराहरू देखिएको छ। अध्ययनमा तपाईँलाई पनि मैले त्यही अगाडिकै भाइको कुरा गरेँ, तर तपाईँको ग्रह राम्रो छ, अरू ग्रहको स्थिति राम्रो छ, चलेको ग्रह त्यस्तो भए पनि शुक्र राम्रो छ, बुधादित्य योग छ, ग्रहले राम्रै तपाईँलाई चाहिँ विषयमा पुर्याउन खोज्दैछ, त्यस हुनाले राम्रै चाहिँ स्ट्यान्डर्ड मेन्टेन्स गर्न खोज्दैछ ग्रहले, त्यसमा उत्प्रेरणा गर्दैछ। त्यस हुनाले तपाईँले पढाइलाई जोड्नै गर्नुहोस्। प्रेम वद स्यात सचिपो निर्पाणम भनेर भनेको छ। त्यस हुनाले राज्यको सचिव स्तरसम्म जाने तपाईँका ग्रह परेका छन्। त्यो ग्रहले दिएका अपर्च्युनिटीहरूलाई तपाईँले मिसयुज नगरिकन समयको सदुपयोग गरेर, अवसरको सदुपयोग गरेर अगाडि बढ्नुहोला। भविष्य उज्जवल छ।
तपाईँले पढाइमा नेग्लिजेन्स गर्नुभयो भनेदेखि तपाईँ पछि पछुताउनु पर्ने हुन्छ, यो कुरा ख्याल गर्नुहोला। अब जागिर त भइहाल्यो, मैले भनेका कुराहरूमा जागिरका कुराहरू छँदैछन्। अध्ययनमा अलिकति जोड गर्न पर्ने भयो, सफलताको कुरा तपाईँले जोड्नु भएको हुनाले मैले त्यो भने। र स्वास्थ्यको कुरामा पनि यसले अलिकति असर गर्छ। त्यो स्वस्ति शान्तिको विधि राम्रोसँग अपनाउनु होला, राम्रो खालको सेतो पुष्पराज धारण गर्नुहोला। त मोनी माया पाण्डे बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो एउटा भनाइ छ, ज्योतिषलाई देखाउने विषयमा एउटा भनाइ छ। मैले यहाँहरूलाई त्यो फाइदा होस्, जानकारी होस् भनेर भन्न खोजेको। कतिसम्म भनिन्छ भनेदेखि ख्याल ठट्टामा ज्योतिष नदेखाउनु भनेर भन्छ, मजाकमा ज्योतिषलाई नदेखाउनु रे भन्छ है। ज्योतिष कतिपय ज्योतिषहरू सिद्धै प्राप्त ज्योतिषहरू हुन्छन्, ख्याल ठट्टा गरियो, उपहास गरियो, मजाक गरियो र त्यो त्यस्तो कुरालाई, त्यो सेन्सलाई ज्योतिषीले बुझेर अनि फेरि एक खालको अथवा अन्यथा फलादेश गरिदिए भनेदेखि त्यो सिद्धि प्राप्त ज्योतिषी रहेछ भनेदेखि त्यो पुग्छ अरे है, अन्यथा फल गरिदियो भने। त्यस हुनाले ज्योतिष देखाउँदाखेरि अलिक गम्भीरता पनि चाहिन्छ भन्ने कुराहरू छ, सिरियसनेस चाहिन्छ, यसमा मजाक गर्न हुँदैन भन्ने कुराहरू पनि छन्। यो कुरालाई पनि यहाँलाई जानकारी होस् भनेर भन्न खोजेको, यहाँले बुझ्नुभयो होला त्यो कुरालाई। मैले कहिले कहिले कस्तो महसुस गर्छु भनेदेखि अलि मजाक रूपमा पनि चाहिँ सोधेको हो कि भन्ने नि महसुस गर्छु के। त्यही व्यक्तिले एउटा चाहिँ ऊ राखेर चाहिँ इमेल गरेको हुन्छ, फेरि पछि फेरि अर्को इमेल आउँछ, फेरि त्यस्तै अलि अलि पृथक खालको आउँछ हैन। त्यस हुनाले ती कुराहरूलाई पनि भनेको मैले सबैलाई भन्न खोजेको होइन, तथापि जानकारी होस् यस्तो हो रहेछ भन्ने कुराहरू हो। किनभने ज्योतिष के हो, यसबाट कसरी फाइदा लिने, यसबाट के लाभ पाइन्छ, यसको कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि जान्न जरुरी छ भन्ने कुराहरूले हो। जस्तो ज्योतिष देखाउन जाने कुराहरू पनि छन्, यी कुराहरू त्यति मेति त्यति चाहिँ मिडियाहरूमा नै आउँदैन, कसैले जानकारी दिँदैन। त्यस हुनाले पनि के हो भन्ने कुरा जानकारी होस् भन्न खोजेको हो। जस्तो ज्योतिषीकोलाई देखाउन जाँदाखेरि श्रद्धापूर्वक जानु भन्ने कुराहरू छन्। अविश्वास छ भनेदेखि नजानु नै राम्रो भन्छ है। मैले किनभने अहिले मैले भने जस्तै सिद्धिप्राप्त ज्योतिषीहरूका विभिन्न कुराहरू छन् यी छ। अनि समयको पनि ख्याल गर्नु है, जस्तो बिहानै एका बिहानै र सन्ध्याकालमा नजानु, दुईटा मध्याह्नमा नजानु भनेको दिउँसोको मध्याह्न र रातिको मध्यरात्रिका कुरा हुन्। चाहिँ ज्योतिष हेर्नलाई अप्ठ्यारो पर्यो भनेदेखि, एकदमै ऊ नै पर्यो भनेदेखि राति पनि हेर्न हुन्छ, राति पनि हेरिन्छ, तर सन्ध्याकाल र मध्यरात्रिमा चाहिँ हेरिँदैन। यद्यपि सितिमिति रातिमा त्यति चलन छैन, तर परि आयो भने रात्रिमा नि हुन्छ, तर त्यो दुईटा समय बाहेक भन्ने कुराहरू छ। अनि त्यसपछि कुनै उपहार बाटोमा लिएर मात्रै जानु, श्रद्धा प्रकट हुने विषय के अरे चाहिँ व्यवहार गरेर जानु भन्ने कुराहरू छन्। यी कुराहरू हो। हाम्रो समाजमा पनि ती कुराहरू चलनमा पनि छन्। यो मैले जानकारी गराएँ, त्यो पनि जान्नुपर्छ। यी पनि कमन सेन्स हुन्, चाहिँ यो सामान्य ज्ञान अन्तर्गतकै ज्ञान हो भन्न खोजेको। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने गुरु नमस्कार, मेरो नाम सुभद्रा हो भन्नुभएको छ। थर उहाँले लेख्नु भएन, ठिकै छ सुभद्राजी। झापा बताउनु भएको छ। 28 गते पौष महिना 41 सालको जन्म छ। साँझको 4 बजेर 11 मिनट भनेर लेख्नु भएको छ। यो हस्पिटलले दिएको समय होला जहाँसम्म झापामा। सुभद्रा बहिनी, तपाईँको जन्म विवरण अनुसार टीका पनि लेख्नु भएको रहेछ, राशि नाम टीका भन्नुभएको छ। पर्खनुहोस् है, तपाईँको टीका ठिकै छ। मेरो पारिवारिक विषयमा, पेसाको विषयमा र स्वास्थ्य र समग्र भनेर लेख्नु भएको रहेछ।
41 सालमा जन्मिएकी सुभद्रा अथवा टीका बहिनी, तपाईँको जन्म समयअनुसार अहिले तपाईँ 34 पुगेर 35 वर्षमा अब प्रवेश गर्नुहुन्छ यो पुस महिनामा 28 गते पछि। मिथुन लग्न र सिंह राशिमा तपाईँको जन्म छ। ग्रहको स्थिति केतु शनि छैटौँ गएर बसेका छन्, बुधादित्य सातौँमा, बृहस्पति अष्टममा निचो भएर बस्यो, शनि शुक्र मङ्गल र शुक्र चाहिँ नवममा, राहु द्वादशमा छन्। यद्यपि यो ज्योतिषीय भाषा मैले भनेर भनिरहन्छु बेला बेलामा, यहाँहरूले चाहिँ यो सबै कुरामा त्यति धेरै चासो नहुन सक्छ। कुन ग्रह कहाँ बसेको छ भने सबैलाई चासो नहुन सक्छ, तर कतिपय नयाँ भाइ बहिनीहरूलाई, अहिले नयाँ पिँढीलाई चाहिँ चासो पनि छ, उहाँहरूले चाहिँ स्वाध्यायन पनि गर्ने गर्नुहुन्छ कतिले, त्यो हो। र कतिपय मैले चलाउने ज्योतिष प्रोग्राम ज्योतिष साथीहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि चाहिँ यो मैले बताइदिएँ भनेदेखि उहाँहरूले सुन्दै गर्दाखेरि सजिलो हुन्छ। कतिपय ज्योतिष साथीहरूले पनि तैँले यो ग्रहको फल यसरी किन कसरी गरिस् भनेर सोध्नुहुन्छ। अहिले नयाँ चाहिँ ज्योतिष भाइहरूको त्यस्तो हुन्छ, लौ गुरु यो ग्रह कसरी तपाईँले यो प्रेडिक्सन गर्नुभयो बताइदिनुहोस् न भन्ने कुराहरू पनि आउँछन् कहिले कहिले। त्यस हुनाले मैले यो बताउने पनि गर्छु, तर समय लिन्छ यसले। त्यस हुनाले धेरैजनाको हेर्न नभ्याइने कारण एउटा त्यो पनि छ। तपाईँको ग्रह राम्रै देखिएको छ। तपाईँले पारिवारिक कुराहरूको कुरा गर्नुभएको छ। पारिवारिक विषयमा सामान्यतया पारिवारिक सपोर्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू हो, अथवा परिवारसँग तपाईँको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराहरू केही अलिकति ओझेलमा परेको छ, साइड लागेको छ ग्रह चाहिँ। त्यस हुनाले अलिकति कता कता अलिक धेरै एट्याचमेन्टको भावना त्यति नआउन सक्छ। यस अर्थ बुझ्नु होला है, मैले धेरै तपाईँको यस्तै हुन्छ भनेर एकदमै जुन सेपरेट रूपमा जसरी बताइन्छ त्यसरी बताउनु भन्दा तपाईँले अर्थ बुझ्नुभयो भने सजिलो होला। पेसाको विषयमा राम्रै छ ग्रह, तर तपाईँले केही न केही चाहिँ यो विदेशसँग सम्बन्धित अथवा परदेशसँग सम्बन्धित पेसाको हकमा अलि बढी राम्रो देखिएको छ। जागिर खाने ग्रह परेको भएर मैले त्यो बताउन खोजेको, त्यस्तो ग्रह देखिएको छ। जागिर खान सक्ने ग्रह हुन्। स्वास्थ्यको विषयमा तपाईँको ग्रह अलिकति न्यु खोजेकै ग्रह छ तपाईँलाई। तपाईँको पनि ग्रहमा राहु महादशा नै देखियो है। अनि आज धेरैको राहुको दशा, राहु उल्का यस्तै दशा चलेका मान्छेहरूको बढी आइरहेको छ। यो एउटा यस्तो पनि छ, मलाई कतिपय टेलिभिजनहरूमा मैले लाइभ प्रोग्राम चलाउँदाखेरि फोन लाग्ने अनि त्यो कति मान्छेहरूले चाहिँ फोनै लागेन भनेर पछि चाहिँ गर्ने, र यो एउटा इमेल मार्फत आएका जिज्ञासा लिने चाहिँ व्यवस्था गर्दाखेरि एउटा फाइदा यो हुन्छ। कतिपय व्यक्तिहरूकोले एकदमै सोध्नै मन हुन्छ हैन, विभिन्न यस्तै यस्तै ग्रहहरू परेका हुन्छन्, सोध्न पर्ने जरुरी हुन्छ, तर फोन लाग्दिँदैन, फोन चाहिँ लाइभ गर्दाखेरि फोन, अनि तर इमेलको अप्सन हुँदाखेरि चाहिँ यो सजिलो छ तपाईँहरूलाई, यो फाइदा हो यो तपाईँहरूलाई। इमेल त जतिखेर गर्न पनि पाइयो, त्यो पर्पर त्यही समयमा गर्नुपर्छ भन्ने छैन। यी कुराहरू भए। राहु र उल्का तपाईँको चलिरहेको भएको हुनाले अलिकति समय अलि ख्याल पुऱ्याएर चल्न पर्ने खालको छ। मैले अघि नै भनेको छु, वैदेशिक क्षेत्रको अलिकति घरभन्दा परका कुराहरूमा भने यो ग्रहले ठिकै ठिकै गर्छ, त्यो छ। अलि स्वास्थ्यका कुराहरूमा पनि यसले अलिकति दुःख दिन्छ, अलि माइग्रेन जन्य समस्या बढी हुने गरेको देखेको छु मैले यस्तो ग्रह परेका मान्छेहरूलाई, त्यो कुरा बिदाउन। र अलिअलि लिभरसँग सम्बन्धित फ्याटी लिभर हुने अथवा अन्य जन्डिस सन्डिस आदि इत्यादि हेपाटाइटिसका कुराहरूको पनि सम्भावना हुन्छ। बाइल डक्टसँग सम्बन्धित समस्याहरू अथवा पित्ताशयसँग सम्बन्धित समस्याहरूको कुराहरू पनि छन्। खानपानमा निकै ध्यान दिनुहोला। र मैले आजको कार्यक्रममा जुन पहिलो उसमा बताएका चाहिँ समाधानका ग्रह शान्ति स्वस्तिका विधिहरू छन्, तपाईँलाई पनि त्यो कुराहरू लागु हुन्छ, त्यसरी अपनाउनु होला। राम्रो खालको पन्ना धारण गर्नुभयो भनेदेखि राम्रो हुनेछ। सुभद्रा बहिनी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले यो चर्चा जोड्ने कुराहरू छन्। कहिले कहिले मान्छेहरूलाई अलि कमन खालको कुराहरू गरिदिए हुन्थ्यो, व्यवहारिक उसमा जनजीवनमा काम लाग्ने कुराहरू गरिदिए हुन्थ्यो, ज्ञान गुणका कुराहरू गरिदिए हुन्थ्यो भन्ने पनि लाग्छ। कहिले कहिले कसै कसैले जडीबुटीको बारेमा बताइदिए हुन्थ्यो भन्ने छ। मैले जडीबुटीको विषयमा नि जोडौँला कुनै कुनै समयमा। मैले आज एउटा कुरा यहाँहरूलाई गर्न खोजेको छु। मान्छेले चाहिँ सुख खोजेको हुन्छ, कसरी शान्ति हुन्छ, सुख हुन्छ भनेर चाहिँ खोजिरहेको हुन्छ। यो ज्योतिषकोमा जाने अथवा गुरुहरूकोमा जाने अथवा विभिन्न उपायहरू खोज्ने कारणहरू पनि तिनै हुन्। मान्छेले अन्ततो उसमा गएर हेर्दै जाँदाखेरि सुख खोजेको हुन्छ, शान्ति खोजेको हुन्छ, चाहे पढेर होस्, चाहे व्यापार गरेर होस्, चाहे जागिर गरेर होस्, चाहे उद्यम गरेर होस्, सम्पत्ति कमाएर होस्, अन्तिम उसको चाहना इच्छा भनेको सुख शान्ति हो। तर एउटा कुरा के छ भन्नु होला भनेदेखि सुख र शान्तिको स्रोत के हो भन्ने कुरा नै त्यो के भन्ने त्यसलाई अब चाहिँ मान्छेले चाहिँ भ्याउ पाइरहेको हुँदैन। र यो ज्ञान विज्ञान अथवा अध्यात्मको दृष्टिबाट हेर्दाखेरि सबैभन्दा ठुलो सुख, ठुलो उपाय भनेको चाहिँ अध्यात्म ज्ञान हो भन्ने कुराहरू छ। र त्यही कुरामा हामी त्यति धेरै चेष्टा गर्दैनौँ। चाहे तपाईँले ग्रह बिग्रियो भनेर ग्रह स्वस्ति शान्तिको उपाय गर्नुहोस्, चाहे घर परिवारमा राम्रो होस् भनेर चाहिँ कुनै याज्ञिक अनुष्ठानहरू गर्नुहोस्, यी सबैका पछाडि चाहे तपाईँ घन्टी बजाउनुहोस्, चाहे तपाईँ अगरबत्ती बाल्नुहोस्, चाहे शङ्ख बजाउनुहोस्, यी सबैका पछाडि चाहिँ त्यसको ती सबैले तपाईँलाई अथवा मान्छेलाई क्रमशः अध्यात्मतर्फ उत्प्रेरित गर्ने साधनको भूमिका निर्वाह गरेका छन्। अब हेर्नुहोस्, मान्छेको जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्। समस्याहरू किन आइलाग्छन्? यी कुराहरू छन्। समस्याहरू आउँछन्। कसैलाई सम्पत्ति जोड्न सकिएन भन्ने चिन्ता छ, कसैलाई चाहिँ घर बनाउन सकिन भन्ने चिन्ता छ, कसैलाई पढ्न सकिन भन्ने चिन्ता छ, कसैलाई सन्तान भएनन् भन्ने चिन्ता छ, आदि आदि इत्यादि छन्। यस्तै यस्तै छन्, तपाईँ हामीलाई सबैलाई परिरहेका छन्। तर त्यस्तो किन भयो, त्यस्तो खालको समस्या किन भयो भन्नेतिर चाहिँ सोध्दै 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 जाने हो भनेदेखि त्यसको निष्कर्ष भनेको चाहिँ के हो भने त्यो समस्या हुनुको पछाडि ज्ञान नहुनु हो। त्यो ज्ञान भनेको कुन हो भने अध्यात्म ज्ञान नहुनु हो भन्ने निष्कर्षमा टुङ्गोमा लाग्छ। अनि त्यस हुनाले अब यहाँनिरको कुरा के छ भने यो देश वेदान्त भूमि पनि हो, वेद चाहिँ धर्म दर्शनको चाहिँ भूमि पनि हो। त्यस हुनाले यदि सबैको चाहिँ सुखको स्रोत वेदान्त ज्ञान हो अथवा अध्यात्म ज्ञान हो भने हामीले त्यसको किन चाहिँ चेष्टा नगर्ने, त्यसको चाहिँ प्राप्ति कसरी हुन्छ भनेर किन चेष्टा नगर्ने, चाहना किन नगर्ने, खोजी किन नगर्ने भन्ने कुराहरू छ है। त्यस हुनाले यो छ। अब यो फेरि लामो हुन्छ, यसको विषयमा चाहिँ मैले कहिलेकाहीँ यसो सन्दर्भवश प्रसङ्गवश यस्ता कुराहरू ल्याउँदै गर्छु। कमसेकम सबैभन्दा उत्कृष्ट ज्ञान वेदान्त ज्ञान हो अरे भन्ने चाहिँ मनमा सबैले राख्न सकियो भनेदेखि अनि त्यसको विषयमा आफ्नो ब्रह्मले खोज्न थालियो भने के हो त वेदान्त ज्ञान भनेर चाहिँ सोच्न, विचार गर्न, मनन गर्न, चाहिँ सत्सङ्ग गर्न खोजियो भनेदेखि क्रमशः त्यो ज्ञानको चाहिँ लागि चाहिँ पुण्यको फल अभ्युदय हुन्छ, यसरी हुन्छ। त दर्शक महानुभाव, यस्ता कुराहरूलाई पछि पछिका दिनहरूमा पनि जोड्दै जाउँला, कहिले कुन कहिले कुन विषयहरू आउँदै गर्छन्, यहाँहरूले पठाएका जिज्ञासाहरू पनि लिँदै जाउँला, प्रसङ्गवश आउने चाहिँ चर्चाहरूलाई पनि जोड्दै जाउँला। आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। मैले यो कार्यक्रममा यहाँहरूले जिज्ञासा पठाउने तरिका, इमेल गर्ने तरिकाहरू पटक पटक भनी पनि रहेको छु। यहाँहरूले पनि इमेल मार्फत यहाँहरूले आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। हुन्छ त दर्शक महानुभावहरू, यहाँहरूको दिन सफलमय भएर, सुखदमय भएर, सन्तोषमय भएर मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा हरदम, हर क्षण, हर पल सकारात्मक चिन्तनले प्रश्रय पाइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।